हेलो अनि गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ म शनिबार बिदा अलि ढिला ढिला उठेँ। आज चाहिँ बिदा दिनभरि मस्त सुत्यो, 2-3 बजीसम्म उठेर नुहाइधुवाइ गरेर पूजापाठ अलिअलि गरेर जस्तो गरेर। अनि आज चाहिँ म मेरो बसन्तीको सँग बसन्तीमा भएको सामानहरू निकाल्नु पर्ने छ। किन भन्दा अब दुःखका साथ भन्नुपर्ने छ, मेरो यत्र वर्ष 2-3 वर्ष मेरो सहयात्री बनेको बसन्ती अब चाहिँ मैले त्यसलाई बेच्नुपर्ने हुन्छ। किन भन्दा मेरो गाडी चाहिँ धेरै पुरानो मोडलको भयो, जस्तो अटोमेटिक र कोरियामा चाहिँ अटोमेटिक र मेनुअल हुन्छ गाडी चाहिँ। अनि अब अटोमेटिक गाडी सबै चलाउनु पर्ने, मेनुअल चलाउनु नपाइने भन्ने नियम छ मेरो लाइसेन्सले चाहिँ। किन भन्दा लाइसेन्स पनि फरक फरक हुन्छन्, फेरि मेनुअल चलाउनु अटो चलाउने, अनि त्यो फरक फरक लाइसेन्स हुन्छन्। सो मैले चाहिँ गाडी बेचेर अर्को गाडी अब बसन्तीलाई चाहिँ दिएर अर्को गाडी लिनपर्छ कि भन्ने प्लान बनाएको छु। सो आज मैले चाहिँ गाडीमा भएको मेरो सामानहरू, भगवान्को मूर्तिहरू छ, 2-3वटा सामानहरू मेरा छन्, अनि त्यो निकालेर अनि गाडीले चटक्क सफा गरेर सो अब अनलाइन हालिदिनु पऱ्यो। अब बिकिहाल्यो भने खासै मतलब बस बेच्न मन छैन, मन नभए नभए पनि बेच्न पर्ने अवस्था छ मेरो होइन। अनि सो अब let's do it होइन, अब के हुन्छ कसो हुन्छ थाहा छैन। अनि अब चाहिँ गाह्रो मन छैन बसन्ती बेच्न, मन नलाई नलाई पाए पनि मसँग विकल्प छैन फेरि केही पनि, किन भन्दा बेच्न पर्ने अवस्था छ। सो अब म चाहिँ गाडी अब धुन जान्छु होइन, बसन्तीसँग आज बसन्तीलाई आज लास्टचोटि धुँदैछु होला मैले साथमा सायद, किन भन्दा अब आज अनलाइन हालिदियो भने अर्को हप्तासम्म गाडी बिक्की पनि सक्छ, बिक्छ होला सायद। बिकेन भने पनि अब धोइँदैन, झ्याप्प धोइँदैन, किन भन्दा यताउता गरिन्छ। अनि अब अहिले चलुन्जेल चाहिँ म बसुन्जेल बसन्ती मसँग हुन्जेल चाहिँ मैले चढ्छु नि चढ्नु चाहिँ, तर पनि बसन्तीसँग चाहिँ एकदमै मेरो नजिक मतलब भनौँ न त्यो पहिलो गाडी भएर होला विदेशमा आएर अर्काको देशमा पहिलोचोटि गाडी किनेको, पहिलो गाडी जस्तो भए पनि पहिलो गाडीको माया चाहिँ सबैलाई लाग्छ, मलाई पनि लाग्छ, एकदमै धेरै माया लाग्छ मलाई बसन्तीको। अनि त्यसको लागि त्यो मैले त्यो गाडीलाई धेरै खर्च पनि मतलब मसँग भएदेखि जस्तो मान्छेहरूले यताउता खर्च भयो, यो भयो, बिग्रियो तिग्रियो, यताउता दुनियाँदारी सुनिन्छ नि त कुरा। सो बसन्तीले चाहिँ अहिलेसम्म मलाई दुःख दिएको थिएन। अब आउने गाडीले के गर्छ थाहा छैन, भगवान्को कृपाले अहिलेसम्म सबै राम्रो भएको छ, अब आउने गाडीले पनि दुःख दिँदैन होला आशा गरौँ होइन। किन भन्दा बसन्तीले चाहिँ आजसम्म लगभग 2-2.5 वर्ष चलाएँ मैले, 2.5 वर्षमा म कहाँ कहाँ पुगेँ, मेरा इष्टमित्र साथीभाइ लगभग सबै त्यसैमा बसियो घुमियो, लगभग 300-400 किलोमिटरको यात्रा पनि गरियो दिनमा होइन। अनि कहिले कहाँ एयरपोर्ट, कहिले कहाँ कहिले कहाँ पनि पुग्यो, लोकल त हिँडिने कलेज आउनु जाने त त्यसले मेरो उनी गर्ने भयो। अनि बसन्तीले चाहिँ मलाई धेरै दिएको थियो भनौँ न, बसन्तीले चाहिँ मलाई धेरै एकदमै एकदमै साथ दिएको थियो। साथ दिँदा दिँदै पनि मन नलाग्दा नलाग्दै पनि अब बाध्यता छ मलाई, त्यो गाडीलाई चाहिँ निकाल्नुपर्छ। सो जाउँ अब गाडी धुन्छु, गाडी धोइधाइ गरेर आउँछु, धोइधाइ गरेर आएपछि त्यसपछि अनलाइन हालिदिनुपर्छ। अब कहिले बिक्छ थाहा छैन, मन छैन तर पनि मन कस्तो कस्तो भइरहेछ, खल्लो खल्लो, तर पनि विकल्प छैन मसँग, गर्नै पर्छ मैले। सो let's do it होइन। अब मैले सामान चाहिँ अघि निकालेर लिएर आएँ, अघि सबै म भगवान्को मूर्तिहरू, मेरो सिट कभरहरू त किन निकाल्नु बेकार, मलाई झ्याउ लाग्छ। भगवान्को मूर्ति र त्यो मेरो रुद्राक्षको माला थियो, भगवान्को मूर्ति थियो, त्योहरू निकालेँ। अनि त्यसपछि मेरो आफ्नो पर्सनल किताबहरू के केहरू थिए तिनीहरू निकालेँ। अनि बसन्ती चाहिँ त्यो नेपालको झन्डा सन्डा थियो सबै निकालेँ। अब किन भन्दा अब बेच्ने भएपछि नेपालको झन्डा नेपालीले लाने भए पो उसलाई चाहिन्छ, अब कुन देशको लाने हो थाहा छैन, त्यसलाई उसलाई झन्डाको खासै आवश्यकता छैन र मेरो झन्डा मलाई कसैलाई दिन पनि मन थिएन। सो त्यही भएर मैले कसैलाई दिँदा पनि दिइनँ। Let's go guys. अब बसन्तीलाई यसो सफा गरेर आइन्छ। बसन्तीमा मेरो गुडिया थियो एउटा, गुडिया पनि निकालेँ, गुडिया निकालेर आएँ। मेरो खरायो कुङ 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 गर्थ्यो बसन्तीमा। बसन्तीलाई चाहिँ अब बेच्न मन नलाई नलाई पनि बेच्नुपर्ने अवस्था हो। अर्को गाडी लिन्छु सायद, छिटै लिनुपर्छ मलाई, किन भन्दा मलाई कम्पनी आउनु जानु गर्नुपर्छ। म कम्पनीभन्दा 12-15 किलोमिटर टाढा छु, सो लिउनै पर्छ जसरी पनि मैले अर्को गाडी त। अनि फेरि बानी पनि परिसक्यो, अब गाडी नभएसम्म कस्तो कस्तो हुन्छ कि हिँड्नै सकिन्न कि के हुन्छ हुन्छ, मेसो मिल्दैन। अनि फेरि क्लास नै जानुपर्छ, कलेज जानुपर्छ, अब अर्को सेमेस्टरबाट कलेज नै सुरु हुन्छ मेरो। सो गाडी चाहिँ मैले लिनुपर्छ। अब अर्को बसन्ती लिन्छु, यो मेरो सानो थियो, सानो बसन्तीलाई दिएर अब ठुलो बसन्ती लिन्छु। ठुलो बसन्ती ल्याएपछि अब यताउता हिँड्नलाई पनि सजिलो हुन्छ। तर बसन्तीलाई मन नलाई नलाई पनि दिनुपर्ने अवस्था आउँदैछ, के गर्ने यस्तै हो, मन नलाई नलाईसम्म दिन्छु, दिनुपर्छ। अनि मन छैन, फिटिकै मन छैन बसन्ती, किन भन्दा पहिलो गाडी भएर हो कि साह्रै माया छ मलाई चाहिँ। यो राखेर मलाई राख्न मन थियो, बेच्न मन थिएन। अर्को गाडी किने पनि मैले यसलाई चाहिँ राख्छु, खासै धेरै पैसा पर्दैन यसलाई, बेचेर पनि खासै धेरै पैसा आउने होइन भन्ने लाग्थ्यो। तर पनि फेरि यहाँ कोरियाको गाडीको पैसाभन्दा इन्सुरेन्सको पैसा धेरै आउँछ क्या। घरमा राखेर इन्सुरेन्स दुईवटा इन्सुरेन्स तिर्न पनि अलिकति समस्या हुन्छ हामीलाई, किन भन्दा हामी अब कमाउनु आयो मान्छे होइन, एउटा पो सुविधाको लागि लियो र तर दुईवटा सोखको लागि त जरुरी छैन नि त यो परदेशमा। सो अब दुईवटा गाडी राखेर काम पनि छैन। अनि फेरि भोलि परिवार आउला, यता होला उता होला भन्ने कुरा पनि हो। परिवार आएर उनीहरूले गाडी चढेर हिँड्ने, हाम्रो एउटा गाडी भएपछि सबै परिवारलाई पुग्छ नै, मजाले पुग्छ। मेरो आफन्त इष्टमित्र साथीभाइ जति पनि छन् मसँग हिँड्ने सबैलाई पुग्छ। सो त्यही हो, अब मन छैन, मन नलाई नलाई नै बेच्न पऱ्यो मेरो बसन्तीलाई। अनि म अब बसन्तीलाई चाहिँ सरसफाइ गर्न यसो फोहोर सोहोर भए धेरै भए मैले नधोएको, अब सफाइ गरेर आउँछु। आज फेरि उता दाईहरू नि आउने कुरा छन्। So let's go guys.
अनि चाहिँ म यत्तिकै अब बाहिर गएर बसन्तीलाई धोए धाइ पार्न पर्यो, सामान निकाल्न पर्यो, सामान सबै निकालेर सरसफाइ गर्नु पर्यो भन्ने सोचेको थिएँ। फेरि अहिले अब म चाहिँ छनानतिर जान लागेँ, मेरोबाट अलिकति टाढा। सायद यो बसन्तीको र मेरो लङ रुटमा चाहिँ होइन, भोलि जान्छौँ, भोलि उता सोल जान, सोल चाहिँ भोलि चाहिँ लास्ट राइड हुन्छ होला बसन्तीको र मेरो। बसन्ती आज चाहिँ छोरीलाई लिन जाँदैछु म छनान, छोरीलाई लिएर आउँछु भोलि, उता हाम्रो प्रोग्राम छ, भोलि उता जान्छौँ। अहिले चाहिँ म बसन्तीलाई लिएर जाँदैछु लास्ट लङ रुट। आज सरसफाइ गर्छु बसन्तीको, पर्सि 20 तारिकमा लिन आउँछु भने बसन्ती। अनि अब चाहिँ सबै रेडी गरिदिनु पऱ्यो, फेरि अर्को हप्ता मेरो ड्युटी नै हुन्छ, मैले भ्याउँदिनँ। सो आज शनिबार यसो सबै चिज रेडी गरिदिनु पऱ्यो भनेर हो। सो let's go guys. अब बसन्तीलाई दिन मन छैन, नभए पनि के गर्नु, दिनै पर्छ। अब पहिलो गाडी हो मेरो परदेशमा होइन बसन्ती, पहिलो गाडी भएर पनि होला सायदै। हुन त अब आफ्नो एकदमै त्यतिखेर रहरको गाडी पनि, रहर बाध्यता दुइटैमा साथ दिएको भएर होला। बसन्तीको चाहिँ एकदमै धेरै माया लाग्छ, बसन्तीको चाहिँ एकदमै धेरै माया लाग्छ। हुन त अब हामी छोरा मान्छेलाई गाडी घोडाको धेरै माया गर्छन् भन्छन् पनि, घरकाले पनि त्यही भन्छन्, भए पनि मलाई नि एकदमै लाग्छ। सो बसन्तीलाई साथ पनि धेरै दियो मलाई, भगवान्को आशीर्वाद, विश्वकर्मा बाबाको आशीर्वाद छ अहिलेसम्म, एकदमै धेरै साथ दिएछ। भगवान्को कृपाले अगाडि पनि साथ दियोस्। आउँछ यसको सट्टामा अर्को बसन्ती आउँछ, 20 तारिकमा यो जान्छ, 20 तारिकमा यो गयो भने त्यही 25-26तिर अर्को आउँछ होला आउन चाहिँ। सो let's go guys, अब जाउँ, गएर छोरीलाई पनि भेटिन्छ, यसो सरसफाइ नै गरिन्छ आज बसन्तीको। सो अनि भोलि चाहिँ उता सोल जान छ, भोलि चाहिँ मनोज दाईको र मेरो उता प्रोग्राममा काम प्रोग्राम छ। सो अब जिन्दगीको एउटा हिस्सा थियो बसन्ती, मतलब यसको ठाउँमा जोसुकै आए पनि यो बसन्ती चाहिँ सधैँ मिस हुन्छ। आउँछ यसको ठाउँमा चाहिँ अर्को अभियसली आउँछ, आउनु चाहिँ सानो योभन्दा ठुलो आउला योभन्दा सानो आउला त्यो आफ्नो ठाउँको कुरा हो। तर यसको जति माया चाहिँ लाग्न सबैको लाग्छ माया, तर बसन्तीलाई चाहिँ बिर्सिन चाहिँ सकिन्न। सो यही हो मेरो बसन्ती। बसन्ती रेडी छ गाइस। यी सबै मैले निकालेँ, यहाँको भगवान्को मूर्तिहरू थियो, यहाँहरू यता यो कभरहरू थियो, सब निकालेँ। अब अहिले बसन्ती यत्तिकै छ। सो अब बसन्ती चाहिँ मेरो, यो चाहिँ मेरो घर हो। अब एकदमै भइछ। Let's go बसन्ती। आज अब लास्ट राइड हो मेरो बसन्तीसँग।
सो अब अस्ति मैले गाडी साडी धोएँ, यताउता गरेँ, सरसफाइ गरिदिएँ। अनि आज चाहिँ म बाहिर जाँदैछु बसन्तीसँग मेरो last ride. So thank you, thank you भगवान्। भगवान्लाई अरू त मैले के भनौँ, भगवान्लाई धेरै धेरै धन्यवाद। विश्वकर्मा बाबा आजसम्म जसरी साथ दिनु छ अगाडि पनि त्यसै गरी साथ दिनु होला। मलाई यो पहिलो गाडी हो मेरो, बेच्न मन छैन, मन नभई नभई साट्न लाग्छु, बाध्यतामा छु म। किन भन्दा गाडी अलि सानो, त्यतिखेर मेरो कलेज जाने आउने गर्नलाई मात्रै चाहिएर सानो सिसीको किनियो। अब अहिले यताउता बाहिरतिर निस्किनलाई पनि गाडीको बानी पर्यो। सो अब बाहिर लिएर खासै लिएर हिँड्न सकिन्न यो सानो गाडी, किन भन्दा हाइवेमा हिँड्दाखेरि अलिकति सानो गाडी हो, अरू गाडीको लेभलमा हिँड्न सकिन्न। यहाँको फेरि मिनिमम स्पिड यति भन्ने हुन्छ, त्यो स्पिडमा हिँड्नै पर्छ। सो त्यही भएर बसन्तीलाई मन नलाई नलाई दिन मन छैन। मैले राख्न खोजेको थिएँ, मैले राख्थेँ, मैले यो गाडी बेच्न मन थिएन, तर यहाँको इन्सुरेन्स एकदमै महँगो तिर्नुपर्छ। इन्सुरेन्स घरमा राखेर तिर्न नपर्ने भए चाहिँ मैले राख्थेँ, मैले बेच्थिनँ, मैले अर्को गाडीलाई पनि बेच्थिनँ। किन भन्दा मलाई एकदमै एकदमै पहिलो गाडी भएर हो कि एकदमै धेरै माया लाग्छ यसको। सो आज मेरो र यसको लास्ट राइड हुन्छ। अनि आज म गएर मनोज दाईलाई भेट्न छ, मनोज दाईलाई पनि भेट्छु। अनि एउटा अरू काम पनि छ मेरो छनानमा। सो मनोज दाईको हामीलाई धेरै साथ दिएको छ यो गाडीले, मलाई मात्रै होइन मेरो साथीहरूलाई पनि। अब कतै घुम्न निस्क्यौँ न त साथीहरू भन्दा पनि धेरै ठाउँ निस्किएछौँ हामी यही गाडीमा, देगु पुगेर आइयो होइन, सबै चिज यही गाडीले। इन्छनमा कहिले काहीँ कहिले काहीँ यो गाडी एकदमै एकदमै राम्रो छ कि मलाई कन्डिसनमा कुनै कमी नै छैन यसको। पुरानो मोडल भए पनि मैले त्यतिखेर सस्तो चाहिएर पुरानो मोडल किनेको। गियरवाला गाडी हो यो, मेनुअल गाडी हो, अटो गाडी होइन। कोरियामा लगभग सबै अटो गाडी छन्। अटो गियरवालै भए पनि मलाई बाहिर अब कलेज यहाँ म टाढा कलेज, मेरो कलेज अब टाढा नपर्ने भएर म आउन जान नपर्ने भए चाहिँ मैले बेच्थिनँ। फेरि यसको अब यो गाडी बेच्यो, गाडी बेचेपछि अब यो कम्पनीको गाडी, यो कम्पनी चाहिँ बन्द भएर कता मर्च भएर 3-4 महिनापछि यसको पार्ट्सहरू पनि पाइन्न रे। सो अब त्यसपछि बिग्रियो भने के गर्ने भन्ने कुरा हो। त्यही भएर यो गाडीलाई जसरी पनि दिनैपर्छ, मैले मन नलाई नलाई दिन लागेको छु। So thank you, thank you. यस्तै हो इमोसन्स भन्ने चिज। मैले मान्छेहरू किन यस्तो फिल गर्छन् होला, जब गाडी त हो नि अर्को आउँछ भन्दै आफ्नै भएपछि थाहा हुँदो रहेछ सबै चिज। मैले अस्तिसम्म अर्कालाई भन्न सजिलो थियो मलाई होइन। आमामा मेरो यो डार्क सर्कल हेर, ओहो खतरै देखिँदैछ त यार। भयो मैले चस्मा लाउँछु यार, हुन्न यस्तो नि देखिन्छ, खतरै डार्क सर्कल देखिँदैछ मेरो होइन, त्यही भएर मैले चस्मा लाउँछु। सो अब जे होस् त यो आज म निस्किन्छु, अब अहिले निस्किन लाग्यो। बसन्ती र म घरमै छौँ अझै त, घरबाट अब निस्किन्छौँ। सो अब यही हो मेरो बसन्ती, मेरो बसन्तीले धेरै साथ दियो मलाई। Thank you, thank you so much. मलाई चाहिँ यसको एकदमै माया एकदमै अथाह लाएर आउँछ। सो let's go, जाँदैछौँ हामी अब। सो अहिले चाहिँ हामी जाँदैछौँ उता के भन्छ अरे उहाँ छनान। अनि छनान गएर अनि छनान गएपछि आउँछौँ, बेलुका फर्किन्छ फर्किँदै। सो लङ राइड अब बसन्तीसँग गइयो छनानसम्म हो। अनि अर्को बसन्ती आउँछिन्, चाँडै आउँछिन्, बसन्ती पक्कै आउँछिन्, अब त्यसमा दुई मात्रै छैन, चाँडै आउँछिन्। अब ठुलो सानो त्यो छुट्टै कुरा भयो, बसन्ती चाहिँ आउँछिन्। तर अर्को बसन्ती आए पनि चाहिँ यिनी बसन्तीलाई चाहिँ बिर्सिन सकिनँ, यिनको ठाउँ चाहिँ लिन सक्दिनँ। यिनी चाहिँ मेरो पहिलो गाडी हुन्, पहिलो प्रेम। घरमा कविताले भन्थिन् कहिलेकाहीँ तपाईँ त मभन्दा गाडीको माया लाग्छ तपाईँलाई भन्थेँ, नभन्दै साँच्चै त्यस्तै भयो। अनि सो ठिक छ, जे छ जस्तो छ ठिकै छ, राम्रै छ। भगवान्को आशीर्वाद छ ममा, तपाईँहरूको सबैको आशीर्वाद छ, मेरो बाबा मम्मीको आशीर्वाद छ, भगवान्को आशीर्वाद छ। विश्वकर्मा बाबाले अहिलेसम्म साथ दिनु छ, अगाडि पनि दिनुहुन्छ। यो बसन्ती मात्रै नभएर अर्को बसन्ती आएपछि पनि दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। सो त्यही हो गाइज, अहिले चाहिँ म छनान जाँदैछु, अब बिच बाटोमा आइपुगेँ। सो चलाइरहेको छु, अहिले गाडी चलिरहेछ। यत्तिकै म खासै गाडी चलिरहेको बेला त मैले काम गर्दिनँ, अनि फेरि यत्तिकै चलिरहेको छु। ल कुरा गर्दै गरौँ ल, यस्तै छ। अब दाइहरूसित भेट हुन्छु म एकछिनमा। अगाडिको मूर्ति निकालेपछि त गाडी पनि नाङ्गै देखिँदो रहेछ यार, गाडी पनि कस्तो के नमिलेको के नमिलेको देखिरहेछ। सो बसन्ती म जाँदैछौँ छनान, छनान जाँदैछौँ।
잠시 후 80km 과속 단속 구간입니다.
अब छनान गएर चट्ट लाएर यताउता काम गर्छु, एउटा काम छ त्यो काम सकाएर आउँछु। सो यो आजको मौसम चाहिँ अलिकति पानी पानी पर्ला जस्तो भयो, घाम घाम। यो चाहिँ आज हामी तिन भाइको बसन्तीसँगको लास्ट राइड। सो भोलि एउटा यो बसन्ती 2 आउँछिन्।
भोलि एउटा बसन्ती टु आउँछिन्।
यिनी बसन्तीलाई त जिन्दगी बिर्सिन सकिन्न, किन भन्दा यिनले चाहिँ धेरै साथ दिइछिन् दाइ।
अर्को याद रहिरहन्छ है।
यिनी यो गाडीको इमोसन मान्छे किन हुन्छन् भन्थेँ मैले पहिला, आफूले पढ्दा थाहा पाएँ। पहिलो गाडी भनेपछि धेरै माया लाग्ने रहेछ।
पहिलो प्रेम।
होइन, पहिलो गाडी भनेपछि जस्तो भयो नि क्या दाइ, किन भन्दा अहिलेसम्म गाडीले मलाई दुःख देखेन कि पनि।
म रोइदिउँ एकछिन।
भगवान्को कृपाले अहिलेसम्म दुःख देखेन, अगाडि नदियोस् होइन, यिनीहरू रुन्छन्। यता उठ्नु, त्यसो उठ्नु बस्नु। अनि सो अब हामी जाँदैछौँ घुम्न, घुम्न कहाँ थाहा छैन, त्यत्तिकै हावा तामा हिँड्यो, हामी त काम छैन।
Bye bye.
बिचतिर हेलो भाइ।